सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार तथा स्वागत छ गुड न्यूज खबर टिभीबाट म रिता चौधरीको। विश्व लकडाउनको अवस्थामा रहेको छ। दैनिक हजारौंको ज्यान कोरोना भाइरसको कारण गइरहेको छ। विश्वका ठूला ठूला धनी मुलुक पनि कोरोनाको शिकार भएका छन्। नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमित बढ्दै गइरहेका छन्। कोरोना भाइरसबाट कसरी बच्ने भन्ने विषयमा आज हामी एक कोरोना संक्रमितको अनुभव देखाउन जाँदैछौं। यस्तो विकराल परिस्थितिमा हाम्रो मुलुक नेपालका जनताले हल्का रूपमा लिएको देखिन्छ। कृपया हल्का रूपमा नलिनुहोस्। आज हामी अमेरिकामा बस्दै आउनुभएका एक नेपाली कोरोना संक्रमितको अनुभव र संक्रमितलाई देखाउँदैछौं। राम्रोसँग हेर्नुहोला। यसबाट आफूलाई कसरी सुरक्षित राख्ने हो सो तरिका थाहा पाउनुहुनेछ। हेर्नुहोस् कोरोना भाइरस कोभिड-19बाट संक्रमित किसान राम्जोङलाई र उहाँले के भन्दै हुनुहुन्छ।
परमेश्वरलाई धन्यवाद दिन्छु। यो कोभिड-19 भाइरसले मलाई मार्च 13 तारिक या त्योभन्दा अलिकति अगाडि एट्याक गर्यो। मलाई थाहा थियो यो भाइरसले मलाई एट्याक गर्नुभन्दा अगाडि मैले दुष्टलाई सपनामा देखेको थिएँ। अनि यो दुष्ट जसलाई कसैले पनि कन्ट्रोल गर्न सकेको छैन, एउटा कोब्राको रूपमा मसँग देखा परेको थियो। तर म परमेश्वरलाई धन्यवाद दिन्छु, दुष्टमाथि प्रभुले मलाई विजय दिनुभएको छ। अनि यो विजयमा मेरा सम्पूर्ण परिवार, मेरा सबै साथीहरू, मेरो सबै आफन्तहरू, टाढो नजिक भएका सबैले मलाई प्रार्थना गरिदिनु भयो अनि म निको हुन सकेको छु। प्रभुलाई धन्यवाद होस्। यो कोरोना भाइरस मानिसले गरेको दुष्ट कर्मको भयानक घातक परिणाम हो, जसको कारण सारा विश्वका निर्दोष मानिसहरूले भोग्नु परिरहेको छ। त्यसमा हजारौँ मानिसहरूले आफ्नो ज्यान पनि गुमाएका छन्। र यो सबै कोभिड-19 सङ्क्रमित व्यक्तिहरूको नाउँमा म अलिकति छोटो भिडियो बनाउँदैछु। यो कोरोना भाइरस कसरी उत्पन्न भयो भन्ने कुरामा विवाद चलिरहेको छ। कसैले भनेको छ वुहान सहरको चाइनाको वुहान सहरमा ठुलो बजारमा जहाँ चाहिँ विभिन्न पशु पक्षीहरूको मासुहरू काटेर आलो आलो बेचिन्छ त्यहाँ उत्पन्न भयो भनेर। कसैले यो चाहिँ एउटा दैविक हतियारको रूपमा पनि बनाएको भनेर भन्दछ। तर चाहे त्यो पशु पक्षीहरूबाट उत्पन्न किन नभएको होस् या त जानी जानी नै संसारलाई विध्वंस गर्नको लागि बनाएको हतियार किन नहोस्, तर यो दुवै परमेश्वरको दृष्टिमा गलत छ। परमेश्वरको ईश्वरीय डिभाइन सिस्टम विरोधमा छ। अनि यसको लागि चाहिँ हामीले धेरै प्रार्थना गर्नुपर्छ। परमेश्वरले ती व्यक्तिहरूलाई क्षमा गरून्, तर परमेश्वरले ती सबै व्यक्तिहरूलाई परमेश्वरको आज्ञा उल्लङ्घन गरेकोमा परमेश्वरले लेखा लिनुहुन्छ आज। र म विशेष गरिकन कोरोना भाइरस यो बाइबलमा आजभन्दा 3000 वर्ष अगाडि परमेश्वरले इजरायली जातिहरूलाई, इजरायली जातिहरू जो बाइबलमा छ, यो इजरायली जातिहरू चाहिँ परमेश्वरले चुनिएको जाति हो। यिनीहरूलाई अब्राहमका सन्तान हुन्, जसलाई परमेश्वरले मिश्र देशबाट आश्चर्य काम गरेर छुटकारा दिनुभयो। अनि उनीहरूलाई परमेश्वरले दुध र मह बग्ने देश इजरायल दिनेछु भनेर परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो। अनि परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार इजरायली जातिहरूलाई दुध र मह बग्ने देशमा लानुभयो। तर बिचमा उनीहरूको अनाज्ञाकारिता कार्यले गर्दाखेरि उनीहरू उजाड स्थानमा 40 वर्षसम्म घुमफिर गर्नु पर्यो। अनि उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि सबै पहिला पुस्ताका इजरायली जातिहरू मरुभूमिमा नष्ट भए। युसुफ र यहोशू र कालेब मात्रै बाँकी रहेको थियो। अनि सिनाई पर्वतमा परमेश्वरले मोशाद्वारा परमेश्वरले व्यवस्था दिनुभएको छ, ईश्वरीय ल दिनुभएको थियो। अनि त्यो व्यवस्थामा व्यवस्था 14 अध्यायमा अनि लेवीको पुस्तक 11 अध्यायमा, है फेरि म भन्छु, व्यवस्था 14 अध्याय अनि लेवी 11 अध्यायमा परमेश्वरले कस्तो कस्तो पशु पक्षीहरू खानुपर्छ, कुन कुन पशु पक्षीहरू धस्रिने जन्तुहरू खानु हुँदैन भनेर त्यहाँनिर नै ईश्वरीय नियमहरू, ईश्वरीय ल परमेश्वरले दिनुभएको छ। तर मानिसहरूले यो नियमलाई नपछाएको कारणले गर्दाखेरि आज संसारले यस्तो प्रकारको भयानक भाइरस जुन भाइरसले मान्छेको ज्यान लिइरहेको छ, यो चाहिँ कुनै पनि शास्त्रमा यो कुराहरू पाइँदैन, अझ कुनै पनि आस्थामा यो कुरा पाउँदैन, एउटा केवल बाइबलमा मात्र यो कुरा पाउँदछ। किनभने परमेश्वरले हेर्नुहोस् 14 BC मा, यसको मतलब प्रभु यीशु ख्रीष्ट संसारमा जन्मिनुभयो, 2020 साल अगाडि यीशु जन्मिनुभयो। यीशु जन्मिनुभन्दा 1400 वर्ष अगाडि परमेश्वरले नियम दिनुभएको छ। आज कुनै पनि शास्त्रमा या कुनै पनि त्यस्तो संस्कृतिहरूमा, संस्कारमा त्यो पाइँदैन, जबकि यस्तो खानु, उस्तो नखानु, यस्तो नछुनु भनेर। तर बाइबलमा हामी पाउँदछौँ, परमेश्वरले अघिबाटै जनाउनु भएको छ। तर आज मानिसको कारणले गर्दाखेरि मानिसहरू संसारमा, बाइबलमा रोमीको पुस्तकमा लेखेको छ, बुद्धिमान छु भनेर मूर्ख बने भनेर। परमेश्वरले डाइट्री सिस्टम, परमेश्वरले मानिसहरूले कस्तो कस्तो खानुपर्छ, कस्तो कस्तो खानु हुँदैन भनेर परमेश्वरले पहिल्यै नियमहरू दिनुभएको छ। तर यो नियमलाई उल्लङ्घन गरेको कारणले गर्दाखेरि यो विभिन्न भयानक भाइरसहरू, रोगहरू उत्पन्न भएर यसले चाहिँ संसारलाई विनाश पुर्याइरहेको छ। यसकारण यदि कोरोना भाइरस मानिसले बायोकेमिकल दैविक हतियारको रूपमा बनाएको हो भने पनि यो पनि परमेश्वरको विरुद्धमा पाप हो र यो बनाउने जोसुकै छ परमेश्वरले न्याय गर्नुहुन्छ र सारा विश्वले छानबिन गरेर कारवाही हुनेछ है। यसको म अलिकति बताउन चाहन्छु, कोरोना भाइरस कसरी फैलिन्छ। यो ड्रपलेटबाट, यो थोप्लाबाट, सास प्रश्वास जब हामी गर्छौँ त्यसबाट पनि यो भाइरस सर्दो रहेछ। नजिक एकअर्कालाई चुम्बन गर्नाले अनि यदि खानेकुराहरूमा, फलफुलहरूमा पनि यो भाइरस बसेको हुन्छ। त्यो कारणले गर्दा राम्रो धोएर खाने, हात राम्रो धुने, यो कुरा त हामी सबैलाई थाहा छ, मैले भन्नु पर्दैन। कोरोना भाइरसले सङ्क्रमण भएको व्यक्तिमा के लक्षण, सिम्टम पाइन्छ भन्दाखेरि यो चाहिँ मैले भोगेको लक्षणहरू नै म तपाईँहरूलाई बताउँछु है। बडी एक, शरीर दुख्ने, सबै शरीरहरू, ढाडहरू, पेटहरू दुख्ने, घरिघरि जोइन्ट पनि दुख्ने, अनि यस्तो हातहरू दुख्ने, एकदमै दुख्ने, त्यस्तो शरीर दुख्ने, पेट पनि दुख्ने हुन्छ, अनि साह्रो जाडो लाग्ने होइन, चिल्स फिलिङ हुने, पेटमा के कराए जस्तो, भुँडी गटटट कराए जस्तो हुने, अनि साथसाथै बिस्तारै हाई फिभर, ज्वरो आउने हुन्छ। अनि मलाई चाहिँ शरीरभित्र चिमटेको जस्तो, केही कुराले टोकेको जस्तो पनि मैले अनुभव गरेँ। मेरो सुरुमा मेरो स्टोमक एकदमै कराएर स्टोमक ग्राउलिङ गरिरहेको थियो, अनि साथसाथै पखाला लाग्ने, एकदमै डायरिया लाग्ने, अनि सोर थ्रोट, घाँटी अलिअलि दुख्ने, पोलेको जस्तो हुने त्यस्तो। त्यहाँदेखि बिस्तारै बिस्तारै मलाई छाती दुख्ने भयो, मेरो चेस्ट एकदमै बर्निङ फिलिङ भयो, छाती दुख्ने। त्यो भएर मलाई सङ्क्रमण भएको 3 दिन 4 दिनदेखि चाहिँ मेरो छाती साह्रो पोल्ने, साह्रो दुख्ने भयो, सास फेर्न गाह्रो पर्ने भयो। त्यो कारण म दुईचोटि इमर्जेन्सी हस्पिटल चेकअपको लागि जानुपर्ने भयो। अनि सास फेर्न गाह्रो हुने, सर्टनेस अफ ब्रेथ। अनि मलाई त्यो सुरुमा टाउको त दुखेन, पछि चाहिँ टाउको पनि दुख्यो। अनि त्यसपछि मलाई जब बिमारले अन्तिमतिर चेपेपछि चाहिँ मलाई खोकी लाग्न थाल्यो, एकदमै खोकी लाग्ने अनि एकदमै स्पटम खकार जाने त्यस्तो भयो। मेरो मसलहरू एकदमै पेन हुने, दुख्ने।
मेरो अनुहार पहेँलो पहेँलो देखिन्थ्यो अनि एकदमै ओठहरू सुकेर अनि बामहरू मैले लगाइरहनु पर्ने त्यस्तो लक्षणहरू देखियो। र यो लक्षण जो मैले भोगेको हो म यहाँहरूलाई बताउँदैछु। यो ट्रिटमेन्ट अब मलाई चाहिँ कसरी चाहिँ यो कोभिड-19को ट्रिटमेन्ट भयो भन्दाखेरि मैले ज्वरो आउँदा आउँदाखेरि टाइलेनोल खाएँ अनि तातो पानी, बिचमा मैले आइस पानी खाएको कारणले सायद मलाई गाह्रो परेको होला, तर मलाई थाहा छैन। र पनि तातो पानीले चाहिँ अलिक राम्रो हुन्छ भयो। अनि कफ सिरप पनि खाएँ मैले, कफ सिरप त्यो खोकी जाति गर्नको लागि। अनि मलाई सास फेर्न गाह्रो गाह्रो पर्थ्यो, त्यो कारण अन्तिमतिर मैले डक्टरलाई कल गरेर इन्हेलर पनि मैले मगाएँ। अनि बिचमा मलाई जब म इमर्जेन्सी गएँ, मेरो साह्रो छाती पोलेको थियो, सास फेर्न गाह्रो परेको थियो। अनि मेरो छातीको एक्सरे गर्यो अनि फोक्सोमा इन्फेक्सन भएको थियो। डक्टरले मलाई 5 दिन एन्टिबायोटिक दबाई लेखिदियो। त्यो खाए पछाडि मात्रै मेरो फिभर कम भयो। अनि मैले भिटामिन सी, भिटामिन ई ट्याब्लेटहरू अनि भिटामिन सी पानीहरू निरन्तर खाएँ। अनि पानी त अब कति धेरै खाएँ खाएँ। अनि त्यसरी मैले दबाईहरू त्यसरी चाहिँ गरेँ, त्यसले मलाई सहायता भएको छ। How can we stop spreading COVID-19 virus होइन? यो कोभिड-19 भाइरसलाई हामी कसरी रोक्न सक्छौँ भन्दाखेरि सेल्फ क्वारेन्टिन। म मार्च 14देखि आजसम्म, आज मार्च 31 या 1 तारिक कति हो, म कोठैभित्र छु। मलाई अझै पनि खोकी लागिरहेको छ, घरिघरि सास अलिअलि छोटो हुन्छ, तर म निको भइसकेको छु। यस कारण सेल्फ क्वारेन्टिन। आजसम्म मैले झन्डै तिन हप्ता हुन लाग्यो होला, मैले परिवारको कुनै पनि सदस्यहरूलाई देखेको छुइनँ। मेरो एकदमै प्यारी मेरो आदरणीय श्रीमतीले खानापिना बनाएर त्यो अलिकति ढोका खोलेर लक खोलेर त्यहाँभित्र छिराइदिन्छन्। अनि म यसो गयो, ल्यायो अनि खायो अनि कोठाभित्र बस्यो। त्यसरी म बसेको छु, किनकि मलाई एक्लै यो 3 हप्ता कोठाभित्र बस्न मलाई बोरिङ लागेन, किनकि म आफै पनि निको हुन चाहन्छु। म मेरो परिवारका सदस्यहरू या अरू कुनै पनि मान्छेहरूलाई यो बिमार सार्न चाहदिनँ, किनभने यो डेडली छ। यो गोमनको सर्पको विष जस्तो हो, यसले धेरैको ज्यान लिन सक्छ। त्यो कारणले गर्दा हरेकको बडी सिस्टम एक्लै एकै नाश हुँदैन, इम्युन सिस्टम सबैको हुँदैन। त्यो कारणले गर्दा म सेल्फ क्वारेन्टिनमा बसेको छु। जब मैले यो बिमार थाहा हुनुभन्दा अलिकति अगाडिबाट नै म सेल्फ क्वारेन्टिनमा बसेको थिएँ र सेल्फ डिस्टेन्स म अझै पनि बाहिर निस्केको छुइनँ, किनकि म निश्चित छुइनँ बा अझै पनि मैले मेरो शरीरमा भाइरस बोकिरहेको छु भनेर। अनि मास्क लगाउने, म कोठाभित्र पनि मास्क लगाइरहेको थिएँ, अहिले पनि लगाउँछु, तर तपाईँहरू या त जसले पनि मास्क लगाएर सेल्फ डिस्टेन्स भएर क्वारेन्टिनमा रहेर चाहिँ हामी यो भाइरसलाई, कोभिड-19लाई एकअर्कामा सार्नबाट हामी जोगाउन सक्छौँ। साथसाथै सिडिसी हेल्थको अर्डरलाई पछ्याएर अनि आफ्नो देश, आफ्नो काउन्टीको अर्डरलाई हामीले पछ्याउनुपर्छ, किनभने यो एकदमै भयङ्कर यो खेला चाहिँ होइन। साथै यो समयमा यताउति ट्राभल नगरौँ, विदेश ट्राभल गर्नेहरूलाई पनि नगर्नु भन्छु म, किनभने तपाईँ एकजनाको कारणले गर्दाखेरि संसारमा आफ्नो देशकै सबै जनताहरूलाई खतरामा पार्नुहुन्छ। यस कारण तपाईँहरू जो भए पनि अहिले यो समय ट्राभल गर्ने होइन, किनकि तपाईँ त बिमार नहोला, तर तपाईँले भाइरस बोकेर तपाईँ यदि भित्र आउनु भएको छ भने अब परिवारलाई अनि सारा समाजलाई नै यो भाइरसले पिट्छ। त्यो कारणले it's better do not travel right now this days, okay? So how can you stand with COVID-19 patient? प्रार्थना। जब तपाईँले यदि कोही व्यक्तिहरू बिमारी छ भनेर थाहा पाउनुहुन्छ, प्रार्थना गर्नुहोस् है, उसलाई कल गर्नुहोस् या टेक्स्ट गर्नुहोस्। यदि ऊ कस्तो अवस्थामा छ, यदि उसले कम्युनिकेसन गर्न सक्छ भने कल गरेर भन्नुहोस्, हामी तपाईँको साथमा छौँ, प्रार्थना गर्दैछौँ भनेर। किनभने फोनद्वारा कल गर्दा, प्रार्थना गर्दा भाइरस सर्दैन। आज कति मान्छेहरू फोनबाट पनि भाइरस सर्छ भनेर फोन पनि गर्दैनन्। यो चाहिँ दुःखको कुरा हो। यसकारण हो हामी सबैलाई पर्छ यस्तो, तर हामीले यो समयमा चाहिँ हामी विश्वासीहरू सङ्गति भनेको चाहिँ यो हो। चर्चमा उभिएर प्रशंसा मात्रै गरेर होइन, खालि भेट्दा जयमसी मात्रै गरेर होइन, ठुलो ठुलो कुरा गरेर होइन, तर सङ्गति भनेको चाहिँ जब विश्वासीहरू दुःखमा पर्छन्, यस्तो बिमारी अवस्थामा पर्छन्, उनीहरूलाई प्रार्थना गरेर, कलिङ गरेर, टेक्स्ट गरेर त्यसरी हामी हौसला दिन सक्छौँ। क्वारेन्टिनमा छु, अब घरबाट बाहिर निस्किने बित्तिकै मलाई बिमार लाग्छ भनेर घरभित्र मात्रै बसेर यताउति वरिपरि के हुँदैछ भन्ने कुरो चुप लाएर बस्नु चाहिँ त्यो चाहिँ अझ मूर्खता हो। यसकारण म सबैलाई अनुरोध गर्छु, तपाईँहरू जतिजना अहिले जोगिरहनु भएको छ, हो जोगिनुपर्छ, तर हेर्नुहोस् तपाईँको छिमेकीहरू, तपाईँले जान्नु बुझेको मान्छेहरू कस्तो के छ, ए तपाईँले सुन्ने बित्तिकै प्रार्थना गर्नुहोला अनि कल गरेर उत्साह पनि दिनुहोस् है। हामीले एउटाले अर्कोलाई उत्साह दिन सक्छौँ, हामी तपाईँको साथमा छौँ भनेर। अनि त्यसरी हामी साथसाथै यदि कोही घरमा त्यस्ता व्यक्तिहरू छ भने कल गरेर हामी सोधौँ, केही हेल्प गर्नुपर्छ कि, कसैलाई टोयलेटको पेपरको खाँचो पर्छ कि, या कसैलाई मास्कको खाँचो पर्छ कि। मलाई कतिजनाले कल गर्यो अनि मैले मास्कहरू मागेँ एक दुईवटा, किनकि मेरो परिवारमा मेरो श्रीमतीलाई मास्क लगाउने मास्क पनि थिएन, उसले नै खानापिनाहरू तयार गर्नु पर्थ्यो, उसले नै यहाँ ढोकाबाट छिराउनु पर्थ्यो। यसकारण उसको लागि अरू परिवारको लागि पनि मास्क थिएन। मैले साथीहरूलाई मास्क मागेँ, कसैले मलाई तुरन्त एक दुईवटा मास्कहरू ल्याइदिए, ढोकामा राखिदिए। कसैले मलाई भाइटामिन्सहरू ल्याइदिए, जसको कारणले गर्दा मलाई शरीरमा धेरै ताकत भएको छ। कसैले एयर फ्रेसनर रुममा एयरलाई फ्रेस गर्ने त्यो पनि ल्याइदियो। त्यसरी हामी एउटैले अर्कोलाई सहायता गर्न सक्छौँ। कृपया हामी हाम्रो आँखालाई कानलाई खुला राखौँ। What is discouraging for COVID-19 patient? आज हामी कोभिड-19 व्यक्तिहरूलाई निराशा चाहिँ के हो भने मान्छेहरूले अब यसले बिमार सार्ने पर्यो भनेर अलिकति दूर दूर गर्ने त्यस्तो व्यवहारहरूले चाहिँ हामीलाई धेरै दुःख लाग्दो रहेछ बिमारीलाई। तर परमेश्वरलाई धन्यवाद होस्, सबैजनामा त्यस्तो हुँदैन। कतिजनाले ए अँ बिमारी रहेछ नि, ल ठिकै छ भनेर त्यसो मात्रै गर्ने, यस्तो चाहिँ धेरै यो हुन्छ। तर म प्रभुलाई धन्यवाद दिन्छु, मेरा मित्रहरू साथीहरूले मलाई कल गरेर फोनमै प्रार्थना गरिदिनु भयो र म एकदमै उत्साहित भएँ। प्रभुलाई धन्यवाद होस्। र साँच्ची नै यो यस्तो बिमारी अवस्थामा परिवारले एकदमै ख्याल राख्नुपर्छ बिमारीको, त्यसो हुँदा बिमारी छिटो निको हुन्छ।
कृपया यो भिडियो सक्दो सेयर गरेर सबैलाई सजग र सचेत गराइदिन हुन हार्दिक अपील पनि गर्दछौं। गुड न्यूज खबर टोलीले तयार पारेको यो भिडियो हेर्नु भएको लागि सबै दर्शक महानुभावहरूलाई धन्यवाद। यस्तै यस्तै नयाँ रोचक सूचना, जानकारी, अन्तर्वार्ता जस्ता रोचक सामग्रीहरू हेर्न यस च्यानललाई लाईक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।